यो सम्झौता कतिले पढ्नु भएको छ? हात उठाउनुहोस्। कसैले छैन। के आन्दोलन गर्नुहुन्छ? बजारमा नपाइए मलाई भन्नुहोस् न, इमेल पठाइदिन्छु। म सांसद हुँ नि, तपाईँका सांसद होला नि जिल्लाका, माग्नुहोस् तिनीहरूसँग। यदि तिनले दिन मान्दैनन् भने तिमीहरूलाई किन मत दिएको भनेर प्रश्न गर्नुहोस् न। त्यति त तपाईँमा हुनु पर्यो नि, नत्र कसरी जोगिन्छ है यो देशको स्वाधीनता? पिरै पिर लाग्ने भयो यहाँ त। अब हेर्नुहोस्, यसमा हामीले के भन्यौँ भने, हेर्नुहोस्, झलनाथ खनालजीको यहाँ हस्ताक्षर छ। उहाँको पार्टीमा त म अहिले छैन, म एमाले छु है, तपाईँहरूलाई भ्रम नहोस् फेरि। झलनाथ खनाल सुन्नुहोस्, आवश्यक दस्तावेजहरू उपलब्ध गराइदिनका लागि यहाँ पत्र पठाइयो। झलनाथ खनालजीको सही हेर्नुहोस्, यहाँ के के माग्यौँ सम्झौता। एमसिसी सम्झौता अन्तर्गत निर्माण हुने विद्युत प्रसारण लाइन र सडक मर्मतको विस्तृत परियोजना प्रतिवेदन दिनुहोस्। जब कार्यदल बनिएको छ सत्ताधारी दलको 2/3 नजिकको सरकारको होइन, अनि माग्यौँ। त्यसपछि environmental and social management plan, social and gender integration plan, procurement agent agreement, project cooperation agreement, Nepal र अमेरिका बीच भएको स्टेट पार्टनरसिप कार्यक्रम सम्झौता। झलनाथ खनालजी त मभन्दा धेरै ठुलो नेता होइन, प्रधानमन्त्री भइसक्यो। उहाँले हस्ताक्षर गरेर हामीले माग्दाखेरि म जसको सदस्य थिएँ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको थाई कमिटीको सदस्य पूर्व प्रधानमन्त्री झलनाथ खनाल सचिवालयको सदस्यलाई ती दस्तावेज दिएन, आजसम्म हाम्रो हातमा छैनन्। थाहा पाउनुहोस्, यदि त्यहाँ कुनै गडबडी छैन भने किन नदिएको? यो प्रश्न मलाई लाग्छ सञ्चार माध्यमबाट सोझै गइरह होला जनतामा। आर्थिक आयोजनाको नाममा लैङ्गिक एकीकरण मैले जुन भने त्यो मैले यहाँ जोडेँ त्यसलाई। एमसिए नेपालको बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने। यहाँ कर्मचारी कसैले यो अमेरिकाको अलिकति यो जसरी पनि लिनुपर्छ भन्ने केही तर्क दिनेहरूले के भन्छन् भने, होइन एमसिए नेपालको कार्यालय छ नि, हाम्रा अर्थ सचिव त्यसका प्रमुख हुनुहुन्छ, अर्थ सचिवलाई त उहाँ एकाडेमी यति पुर्याइसक्यो होटलमा, के का अर्थ सचिव? त्यो बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने, त्यसको निर्णय न्यायालय बाहेक कुनै सरकारी निकायले पुनरावलोकन गर्न नसक्ने, बोर्डले नियम तथा निर्देशिका दस्तावेजहरू एमसिसीको स्वीकृति लिएर संशोधन गर्न सक्ने, नेपाल सरकारको यसमा भूमिका नरहने। अनि त्यो बोर्ड नेपाल सरकारको अन्तर्गत भयो त? यदि नेपाल सरकारका कुनै मुख्य सचिव, सचिव मन्त्रीलाई अलमल छ भने म कानुनको विद्यार्थी हुँ, मेरो कानुनी सल्लाह लिए हुन्छ नि, म दिन्छु नि, के हुन्छ भन्ने कुरा। अर्को, आयोजनाको लागि आवश्यक सामग्रीको प्राप्ति अमेरिकी सङ्घीय कानुन बमोजिम एमसिसीले गर्ने। होइन, अमेरिका हो कि नेपाल हो यो? कि नेपालका मान्छे धेरै अमेरिका जान चाहन्छन् भने नेपाललाई नै अमेरिका बनाइदिउँ भन्ने ठाने हो कि? अनुदानको व्यवस्थापन, नियन्त्रण तथा निकास सम्बन्धी सम्पूर्ण अधिकार समेत एमसिसीमा निहित हुने। कार्यान्वयन सम्झौताको बुँदा दफा यति। एमसिसीका बहालवाला र भूतपूर्व कर्मचारीहरू सम्झौताका गर्नुपर्ने तर नगरेका कार्यबाट सिर्जना हुने क्षतिबाट पूर्ण रूपमा उन्मुक्त रहने। कुटनीतिमा के हुन्छ भने कूटनीतिक उन्मुक्ति भनेको त्यो जो कूटनीतिक प्रावधान बमोजिम नेपाल आएका कर्मचारी हुन् उनीहरूलाई त्यो कूटनीतिक उन्मुक्ति मात्रै हुन्छ। उनीहरूले अपराध गरेमा वा उनीहरूले गर्नुपर्ने कर्तव्य नगरेमा उनीहरू त्यो कानुन आकर्षित हुन्छ त्यहाँ। तर एमसिसीका कर्मचारीहरूलाई कूटनीतिक उन्मुक्ति मात्रै होइन, नेपालमा कुनै आपराधिक घटना घटायो भने पनि उनीहरूलाई उन्मुक्ति छ र त्यसमा उनीहरूलाई कसैले छुन सक्दैन। र उनीहरूले कूटनीतिक मान्यता अनुरूप उन्मुक्ति हुन सक्ने भए पनि सम्झौता अनुरूप गर्नुपर्ने काम नगरी नेपाललाई क्षति पुग्ने कार्य गर्दा समेत नेपालको कानुनले नछुने, यहाँ आएर नेपाललाई क्षति हुने उनीहरूले काम गर्यो भने पनि तपाईँ हामीले एमसिसी जिन्दाबाद, एमसिसीका कर्मचारी महान हुन् भन्नुपर्ने। एमसिसीसँग सम्झौता गर्ने पहिलो देश माडागास्कर तथा दक्षिण एसियाका श्रीलङ्का र मलेसियाको अनुभव नकारात्मक रहेको, श्रीलङ्काले सम्झौतालाई रद्द गरिसकेको। नेक्स्ट। सम्झौता र कार्ययोजनाका कतिपय प्रावधानहरू संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील र असंलग्नताका सिद्धान्तमा आधारित नेपालको स्वतन्त्र परराष्ट्र नीति, नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख शासन व्यवस्था तथा राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानको प्रतिकूल रहेका आयोजनाको छनौटमा एमसिसीलाई चित्त बुझ्ने गरी तथा भारतको सहमति लिएको हुनुपर्ने प्रावधानले नेपालको स्वनिर्णयको अधिकार र स्वाधीनतामा असर पर्ने, यस्तो प्रावधानले भविष्यमा अन्य देशसँग विकास सहायता लिने कार्यमा समेत नराम्रो नजिर स्थापित हुने। तपाईँहरूलाई एउटा कुराको म तपाईँलाई जानकारी त होला, तर उभिराखेपछि भनिहालौँ यो कुरा पनि। भारतले 1950 को सन्धिलाई संयुक्त राष्ट्रसङ्घमा लगेर उसले दर्ता गरिसकेको छ। तपाईँहरूलाई कतिलाई थाहा छ यो कुरा? अब भारत के कुरा हेरिरहेछ भने यो एमसीसी सम्झौता प्रतिनिधि सभामा पारित हुने बित्तिकै 1950 सन्धिका सम्पूर्ण प्रावधानहरूलाई सक्रिय पार्नको लागि भारत अगाडि बढ्छ। त्यसको एउटा खतरनाक प्रावधान के छ भन्दाखेरि नेपालमा भारतीयहरूले निर्बाध रूपमा जग्गा जमिन किन्न पाउने, जो पछि पञ्चायती व्यवस्था लागू भइसकेपछि जसलाई कानुन कार्यान्वयनबाट त्यसलाई व्यवहारमा त्यसलाई निष्क्रिय पारियो। पछि भारतीयहरूले यहाँ उद्योग खोल्न पर्दा कुनै न कुनै नेपालीलाई खडा गरेर उसको नाममा खोल्न पर्ने बाध्यता त्यसरी सिर्जना भएको हो। अब यदि यो सम्झौता प्रतिनिधि सभाबाट पारित भयो भने 1950 को सन्धि लगायत नेपालमा जति पनि विकास आयोजना आउँछन् र ती ठुला देशको प्रतिस्पर्धाको चङ्गुलमा परेर तिनीहरूको भुमरीमा नेपाल परेर प्रत्येकले अब के गर्नेछ भने यसै गरी कानुन पारित गराउने र आफ्नो रणनीतिक उद्देश्य नेपालबाट प्राप्त गर्ने। 1950 को सन्धि त्यसमा अग्रपङ्क्तिमा आउनेछ। त्यसपछि नेपालको दशा के हुन्छ? नेपाल जस्तो चीन र भारतको बिचमा अत्यन्त संवेदनशील भूराजनीतिमा रहेको देशमा यस्तो स्थिति आयो भने हामी नेपालीहरूको हालत के होला, हामी सबैले सोचौँ। प्रतिवेदनको प्रकरण 4.4, 5.6, 8.9, 10.6, 11.6 र 12 मा उल्लेखित विषयमा त्यसैले माथिका जुन विषयहरू हुन् यसमा अत्यन्तै गम्भीर हामी भएनौँ भने नेपालीहरूले आफ्नै देशमा पराधीन हुनुपर्ने खतरा हाम्रो अगाडि छ। नेक्स्ट।
डेमोक्रेसी भनेको चाहिँ के हो भन्दाखेरि यसको चाहिँ के छ भने कुनै डेमोक्रेसी होइन। यो चाहिँ लेनिनले भनेको एउटा लेनिनले चाहिँ संश्लेषण गरेको dictatorship of the bourgeoisie, बुर्जुवाहरूको dictatorship of American democracy भनेको। डेमोक्रेसी बनाए त के हुन्छ? डेमोक्रेसी बनाए त बरु हाम्रो पूर्वीय साहित्यमा, पूर्वीय दर्शनमा चाहिँ वसुधैव कुटुम्बकम भन्ने मान्यता थियो, त्यो डेमोक्रेसी भनेको। यद्यपि त्यसको विकास भएन, त्यसलाई विकास गरिएको छैन, त्यसको राजनीतिक एउटा विकास विश्लेषण भन्दा त्यसलाई बढी अन्धधर्मतिर चाहिँ लगियो, जसको कारणले त्यो चाहिँ माइनस भएका छन्, त्यसको औचित्य छैन। हाम्रो चाहिँ के छ भने मान्यता चाहिँ वसुधैव कुटुम्बकम भन्ने चाहिँ हाम्रो चाहिँ डेमोक्रेसी हो। त्यो एकले अर्कालाई सहयोग गर्ने, एकले अर्कालाई चाहिँ मद्दत गर्ने, समृद्धिको बाटोतिर जाने, यो डेमोक्रेसी भनेको। त्यो कुरा कहाँ चाहिँ अभिव्यक्त हुन्छ भन्दाखेरि त्यो समाजवादमा अभिव्यक्त हुन्छ। जहाँ जहाँ समाजवादी सत्ताहरू बने, समाजवादी सत्ताहरू बनेका, रुसमा समाजवादी सत्ता बन्यो, चीनमा समाजवादी सत्ता बन्यो, अन्त अन्त जहाँ जहाँ समाजवादी सत्ताहरूका रूपहरू आए त्यो ठाउँमा चाहिँ के भयो त भन्दाखेरि त्यहाँ चाहिँ नि त्यो प्रकारका आतङ्कवादको अन्त्य गर्ने प्रक्रियातिर गयो। अनि अहिले अमेरिका के भन्छ, आफ्नो डेमोक्रेसीको प्रमोसन गर्ने भनेर भन्छ उसले। अमेरिकाले जुन डेमोक्रेसीको प्रमोसन गर्ने भने के हो भने आतङ्कवादको प्रमोसन गर्ने हो। डेमोक्रेसीको प्रमोसन गर्ने भने के हो भने लुटपाटको प्रमोसन गर्ने कुरा हो, उसको चाहिँ डकैतीको चाहिँ प्रमोसन गर्ने कुरा हो। र त्यही डकैतीको निम्ति नेपालमा प्रवेश गरिएको छ। त्यही प्रकारको चाहिँ के छ भने लुटपाटको निम्ति नेपालमा प्रवेश गरिएको छ। र त्यो प्रवेश गर्ने साधन अहिले त्यसको एउटा लिङ्क के बनेको छ भन्दाखेरि एमसीसी बनेको छ, जसको बारेमा यहाँ प्रष्ट रूपमा चाहिँ के छ भने प्रवक्ता साथीहरूले चाहिँ स्पष्ट गरिसक्नु भएको छ। एमसीसी नेपालमा सैन्य अखडा खडा गर्ने अनि चीनलाई घेर्ने, किनभने चीनलाई घोषित रूपमा के अरे दुश्मन राष्ट्रको रूपमा ल्याइएको छ। र धेरै मान्छेले नजरअन्दाज गरेको कुरा के हो भने भारतमाथि पनि नियन्त्रण गर्ने, भारतको बजार नियन्त्रण गर्ने, भारतको चाहिँ प्रविधि नियन्त्रण गर्ने, भारतको ऊर्जा नियन्त्रण गर्ने, भारतका चाहिँ उत्पादन नियन्त्रण गर्ने, किनभने ठुलो जनसङ्ख्या भारतमा छ। यद्यपि भारतीय शासकहरू अघि भीमरावलजीले भन्नुभयो जस्तो उनीहरूले चाहिँ 1950 को सन्धिलाई फेरि उल्ट्याएर फेरि चाहिँ के छ भन्दाखेरि नेपाललाई चाहिँ के छ भने भारतको प्रान्तको रूपमा गाभ्ने या नेपाललाई भारतको सेटेलाइट एउटा चाहिँ को रूपमा चाहिँ रूपान्तरण गर्ने चक्करमा अहिलेका शासकहरू हुन सक्छन्, त्यहाँका सामन्तवादीहरू, दलाल पुँजीवादीहरू हुन सक्छन् उनीहरू। तर अमेरिका के चाहन्छ भने भारतमाथि पनि नियन्त्रण गर्ने। र यसको तात्पर्य के हो भन्दाखेरि अहिले भारतका केही दलाल पुँजीपतिहरू, केही सामन्तहरू, नोकरशाहहरू योबाट खुसी भए पनि त्यहाँको जनतामाथि चाहिँ ठुलो उत्पीडन चाहिँ के छ भने त्यसले मचाउने हुन्छ। त्यस कारणले अमेरिकन डेमोक्रेसी भने के हो त भन्दाखेरि यो डेभिल जब, शैतानका बङ्गराहरू चाहिँ के छ भने अमेरिकन डेमोक्रेसी भनेको यो कुनै डेमोक्रेसी होइन। त्यस कारणले अमेरिकन डेमोक्रेसीको भ्रममा यहाँ चाहिँ तमाम मान्छेहरू चाहिँ वकालत गर्छन्। अमेरिका एउटा अमेरिकी दलाल जस्तै त नभनौँ, तर उस्तै उस्तै टाइपको एउटा जल माफियाको उस सुनेको थिएँ मैले एउटा टेलिभिजनमा, मलाई लाग्छ यो प्राइम टेलिभिजनले चाहिँ प्रसारण गरेको थियो एकचोटि। उसले के भन्छ भने अमेरिका जस्तो महान चाहिँ के अरे यो महान डेमोक्रेसी भएको देशलाई गाली गर्ने चाहिँ कम्युनिस्टहरू भनेर भन्दै थियो। उसले चाहिँ किन महान देख्छ भन्दाखेरि त्यो त दलालीको पराकाष्ठा बाहेक केही पनि होइन। किनभने अब्जेक्टिभ रियालिटी के हो भने अमेरिकन डेमोक्रेसी भनेको चाहिँ डेमोक्रेसी होइन, डिक्टेटरसिप हो। यति कुरा राख्दै म मेरो भनाइ चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हार्दिक अभिवादन।